होस्। हामीहरू ध्यानदीप प्रकरणको विचार गर्दै आइरहेका छौँ। त्यसमा यो कुरो चलेको थियो कि निर्गुण ब्रह्मको उपासना हुन सक्छ कि सक्दैन। पूर्वपक्षीहरू भन्छन्, अधिकांश लोक भन्छन् सगुणको नै उपासना हुन्छ, निर्गुणको उपासना हुँदैन। त्यसमा उनीहरूले उद्धृत गरेका थिए कि केनोपनिषद मन्त्रलाई लिएर यन्मनसा नमनुते येनाहुर मनोमतम तदेव ब्रह्मतम विद्धि नेदम यदमुपासते। मनले जसलाई विषय गर्न सक्दैन, मनबाट नै उपासना हुन्छ। जसबाट मन मनन गरिरहेको छ त्यो नै ब्रह्म हो। इदम रूपले जसको उपासना गरिन्छ त्यो ब्रह्म होइन। त्यो यसरी निषेध हुँदाखेरि पनि त्यसको उपासना कसरी गर्ने, किन गर्ने, हुन सक्दैन भन्ने प्रश्न राखेको थियो। त्यसको जवाब त्यो ज्ञानको विषयमा पनि त भएको छ नि। वह त्यो विदितदेखि पृथक छ, अविदितदेखि पृथक छ। त्यस कारणले अर्थात् त्यो बिल्कुल वाच्यार्थको विषय हुँदैन, त्यो फलव्याप्तिको विषय हुँदैन, वृत्ति व्याप्ति गर्नै पर्छ। अर्थात् वृत्ति नबनाइकन, त्यो परमात्माकार वृत्ति नबनाइकन त्यो मूलाविद्या नष्टै हुँदैन इत्यादि हामीहरूले विचार गरेर आयौँ। अब त्यसमा यो प्रश्नोत्तर यहाँ चलिरहेको थियो। हजुरले किन त्यति आग्रह गर्नुभयो उपासनामा, अर्थात् आग्रह किन भयो, त्यो उपासनाप्रति हजुरको किन आग्रह भनेर पूर्वपक्षीले सोध्यो। तिमीलाई किन द्वेष भयो भन, तिमीले किन द्वेष गरेको भनेदेखि अब वो जवाब दिँदैछन् कि श्रुतिले बताएको छ, त्यस कारणले निर्गुण ब्रह्मको पनि उपासना हुन्छ, निर्गुण ब्रह्मको उपासना गर्नुपर्छ। जो त्यो ब्रह्मभावमा स्थित हुन सक्दैन, श्रवण मनन गरेपछि त्यो ब्रह्मानुभूति गर्न सक्दैन, त्यसले त्यो ब्रह्मको उपासना गर्ने, अहम रूपले जो प्रतीत भएको छ त्यो नै ब्रह्म हो, यसरी उपासना गर्ने भन्ने कुरो बताउनको लागि। अब जो गर्न सक्छ, निर्गुण ब्रह्ममा स्थित रहन सक्छ, त्यसलाई केही वृत्ति बनाउनु पर्दैन। साह्रै त्यो दृश्यलाई हटाएर बुद्धिको साक्षीलाई निश्चय गर्न सक्छ, त्यसको लागि आवश्यकता हुँदैन। जसले गर्न सक्दैन त्यसको लागि चाहिँ उपासना गर्नुपर्छ। यही प्रसङ्ग चलिरहेको छ। कहाँ कहाँ बताएको छ त्यो श्रुतिलाई यहाँ उद्धृत गर्दै हुनुहुन्छ। अर्थात् अनेक श्रुतिमा त्यो निर्गुण ब्रह्मको पनि उपासना बताइएको छ। सगुण ब्रह्मको विषयमा कोही विवाद छैन। सगुण ब्रह्मको विषयमा चाहिँ त्यो उपासना गर्ने, उपासना नगर्नेहरूले चाहिँ स्थूल गर्ने। यदि त्यो पूजा पनि त्यस्तै छ, जो मानसिक पूजा गर्न सक्छ भने राम्रो कुरो हो, त्यो अत्यधिक फल छ। त्यो मानसिक पूजा गर्न सक्दैन भने बाह्य पूजा गर्ने। जसले बाह्य पूजा गरेको छ, बाह्य पूजा गर्दै गर्दै अभ्यास भएको छ भने मानसिक पूजा गर्न सक्छ। यदि त्यो बाह्य पूजै गरेको छैन, मानसिक पूजा कहाँ गर्ने? त्यसै गरेर त्यो के छ, सगुणको ध्यान गरेकै छैन भने त्यो निर्गुणको ध्यान कहाँ गर्छ त? त्यो पनि गर्न सक्दैन। त्यस कारणले जसले निर्गुणको गर्न सक्छ त्यसको निषेध छैन। आउँदैछ यहाँ कसरी गर्ने, के गर्ने, त्यो विचार आउँदैछ। बहुश्रुतिषु बहुश्रुतिषु दर्शनात् इति उक्तम अर्थम विवृणोति। धेरै श्रुतिमा निर्गुण ब्रह्मको उपासना बताइएको छ भनेको थियो पहिले, त्यसको व्याख्या गर कहाँ कहाँ बताइएको छ भनेर बताउँदै हुनुहुन्छ। उत्तरस्मिन् तापनीये शैव्य प्रश्नेथ काठके माण्डुक्यादौ च सर्वत्र निर्गुणोपास्तिरीरिता।
त्यो नृसिंह उत्तरतापनीय उपनिषदमा निर्गुण ब्रह्मको उपासना बताइएको छ। कहाँ कुन चाहिँ मन्त्र छ, कस्तो छ? तापनीयोपनिषदि तावत, अर्थात् तापनीय उपनिषदमा यसरी आएको छ। त्यो देवताहरूले गएर प्रजापतिसँग प्रश्न गर्छन्। देवा हवै प्रजापतिम अब्रुवन्, उनीहरूले भने, देवताहरूले गएर प्रजापति ब्रह्माजीसँग भने। त्यो कस्तो छ भनेदेखि अत्यन्त सूक्ष्मभन्दा पनि सूक्ष्म जो आत्मा को त्यो ओमकारले त्यो उपासना सुनेको छौँ, त्यसलाई व्याख्या गरेर बताउनुहोस्। अणोरणीयांसम इमम आत्मानम ओमकारम नो व्याचक्ष्व, अर्थात् सूक्ष्मभन्दा पनि सूक्ष्म, त्योभन्दा सूक्ष्म केही छैन। त्यो ओमकार रूपी आत्माको हामीलाई व्याख्या गरेर बताउनुहोस् कसरी गर्ने। अर्कोमा आउँदैछ यसरी यसरी गर्ने। त्यसमा चाहिँ के छ, नृसिंह उत्तर तापनीय उपनिषदमा त्यो आत्मा स्वरूप परमात्मा ओमकार रूप परमात्माको त्यो के छ उपासना सोधेको छ, त्यहाँ जवाब आएको छ। इत्यादिना बहुधा निर्गुण उपासनम अभिधीयते, अर्थात् यसरी अभिधान गर्छन्, विधान गर्छन्, बताइएको छ। अर्थात् एउटा आयो नृसिंह उत्तर तापनीय उपनिषदमा, अर्को प्रश्नोपनिषदको पञ्चम प्रश्नमा शैव्य प्रश्ने, शैव्यले प्रश्नोपनिषदि पञ्चम प्रश्न अर्थात् पञ्चम प्रश्नमा पुछिएको छ। यह पुनः एतं त्रिमात्रेण ओम इति एतेन एव अक्षरेण परम पुरुषम अभिध्यायित। अर्थात् त्यसमा यो बताएको छ कि त्यो तीन मात्रा, अब त्यसमा चाहिँ त्रिमात्रा के छ भनेदेखि अकार, उकार, मकार और त्यो चतुर्थ मात्रा अमात्र छ, अर्धमात्रा पनि भन्छन्, अमात्रा छ, त्यो मात्रा रहित छ। अर्थात् कोही मात्रा वर्णको त्यो के हुँदैन, प्रतिपादन हुँदैन। अर्थात् मात्रा रहित, अक्षर रहित त्यो बिल्कुल। अर्थात् यहाँ जो हो मात्राबाट पनि वर्णबाट पनि जसको वर्णन गर्न सकिन्न त्यसको चाहिँ अमात्रा हुन्छ, त्यो चाहिँ निर्गुण हुन्छ। अब पहिले चाहिँ के छ, त्रिमात्रा जो प्रसिद्ध अकार उकार मकार, त्यो ओपकार अक्षरद्वारा जो परब्रह्म परमात्माको ध्यान गर्छन् त्यो बताइयो। प्रश्न कसरी गर्ने, त्यहाँ प्रश्न आएको थियो त्यसको बताइयो। त्यसै गरेर त्यो कठोपनिषदमा पनि आएको छ। कठोपनिषदमा के छ, सर्वे वेदा यत् पदमा मनन्ते, सारे वेद जुन पदलाई प्रतिपादन गर्छन्, कुन पदलाई, सारा सकल शास्त्रको प्रतिपाद्य तत्त्व परमात्मा नै हो, अरू होइन। सृष्टि इत्यादिमा जो वर्णन देखिन्छ त्यसमा होइन, त्यो परमात्मा नै प्रतिपाद्य छ। सकल शास्त्रको प्रतिपाद्य विषय कर्म प्रतिपादन पनि त्यसैमा छ, उपासना प्रतिपादन पनि त्यसैमा छ, ज्ञान प्रतिपादन पनि त्यसैमा छ। कर्म प्रतिपादन किन भयो? कर्म गराएर त्यसलाई अधिकारी बनाएर त्यो परमात्मा प्राप्त गर्ने योग्यता आओस् भनेर शास्त्रले त्यो कर्मको प्रतिपादन गरेको छ। उपासना किन बताइयो? उपासना गरेर आफ्नो मनलाई शान्त गरोस्, शान्त भएपछि त्यो शान्त अन्तःकरणमा त्यो परमात्मालाई धारण गर्ने योग्यता आउँछ। त्यस कारणले त्यो उपासना बताइएको छ। अर्थात् जसरी तसरी त्यो परमात्मा प्राप्त गरोस् भन्ने उद्देश्यले नै कर्म, उपासना, ज्ञान इत्यादि बताइएको छ। अर्थात् त्यो ज्ञानबाट नै प्राप्त हुन्छ। ज्ञान प्राप्त नगरी हुँदैन, त्यो परमात्मालाई बताउनको लागि त्यो ज्ञानको प्रतिपादन भएको छ, स्वरूपको प्रतिपादन भएको छ। त्यस कारणले त्यो सारे वेद जुन पदलाई बताउँछन्, कुन चाहिँ त्यो पद हो त? अक्षर नै हो, ओमकार नै हो। त्यो इति उपक्रम्य एतद एव अक्षरम ब्रह्म, ओमकार अक्षरै ब्रह्म हो। आलम्बनमा सबभन्दा ठुलो आलम्बन ओमकारको आलम्बन हो। अरू आलम्बन भन्दाखेरि अर्थात् त्यसमा चाहिँ के छ, मूर्ति आलम्बन या विग्रह इत्यादि नाना प्रकारको हुन्छ। ओमकार चाहिँ अत्यन्त प्रिय, परमात्माको अत्यन्त प्रिय रूप हुँदाखेरि परमात्मालाई सिधा बताउने, परमात्माको जो नाम उच्चारण गर्दाखेरि पनि जसरी हुन्छन्, कसै कसैको आफ्नो एउटा प्रिय नाम हुन्छ, त्यो नाम सुन्न चाहन्छन्, सबलाई इच्छा हुन्छ यो मेरो नाम त्यही लियोस् भनेर। त्यसकारण कसै कसै उपनाम भन्छन्, उपनाम लिँदाखेरि के प्रसन्न हुन्छन्, आफ्नो सिधा नाम लिनुभन्दा उपनाम त्यसले राखेको प्रसिद्धिको नाम लिँदाखेरि त्यसमा चाहिँ के हुन्छ भने प्रसन्न हुन्छन्। त्यसै गरेर ओमकार नाम त्यो छ, त्यो कस्तो छ? त्यो बिल्कुल निर्दिष्ट नाम छ, प्रिय नाम छ, यो आलम्बनमा श्रेष्ठ आलम्बन छ। यसरी कठोपनिषदमा बताइएको छ। इत्यादिना प्रणव उपासनम उच्यते, अर्थात् प्रणवको उपासना बताइन्छ। त्यसै गरेर माण्डुक्य उपनिषदमा सारा त्यसैको वर्णन छ। त्यो वास्तवमा निर्गुण परमात्माको पनि छ, त्यो निर्गुण परमात्माको स्वरूपको प्रतिपादन पनि छ। निर्गुण परमात्माको स्वरूपमा निश्चय गर्न नसक्नेहरूलाई ओमकारको माध्यमले त्यो के छ, परमात्मालाई निश्चय गर्ने प्रक्रिया बताइएको छ। स्वयं आत्माध्यक्षरम ओमकारो अधिमात्रम पादा मात्रा मात्रा सपाद अकार उकारो मकार इति इत्यादि रूपले त्यसमा चाहिँ के छ भनेदेखि पादहरू मात्रामा अभेद बताइएको छ। त्यो अर्थात् त्यो पाद भनेको विश्व तेजस प्राज्ञमा त्यो अरू मात्रा भनेको अकार उकार मकार दुईटैको अभेद बताइएको छ। त्यसकारण के छ भनेदेखि अब बताउँदै बताउँदै गएर जागृत थानो वैश्वानर अकार प्रथमा मात्रा आप्ते आदिमत्वाद्वा आपनोति वै सर्वान् कामान् आदिश्च भवति य एवं वेद। एक मात्रा अर्थात् त्यो बिल्कुल त्यो ओमकारको प्रथम मात्रा जो अकार र त्यो पादको के छ भनेदेखि त्यो विश्व वैश्वानरको एकता बताइएको छ त्यहाँ। त्यसरी के छ, एकता बताएर त्यसको फल पनि बताइएको छ। त्यसमा चाहिँ प्रथम पादलाई द्वितीयमा, द्वितीयलाई तृतीयमा, तृतीयलाई अधिष्ठान तुरीयमा लिएर जान सक्छ भने त त्यो के छ, बिल्कुल वहीँ पुग्यो, अर्थात् त्यो स्वरूपमा नै पुग्यो, परमात्माको वास्तविक स्वरूपमा नै पुग्यो। यदि पुग्न सकेन भने पनि त्यसको पनि त्यहाँ फल बताइएको छ। त्यस कारणले त्यो माण्डुक्यमा पनि ओम इत्येतत् अक्षरमिदं सर्वम इत्यादिना अवस्थात्रय अतीत तुरीय उपासनमेव अभिधीयते। तीन अवस्थादेखि त्यो रहित चतुर्थ तुरीय अवस्थाको त्यहाँ उपासना बताइएको छ। आदि शब्दले के बताएको छ भनेदेखि तैत्तिरीय उपनिषदमा पनि बताइएको छ, मुण्डक उपनिषदमा पनि बताइएको छ, प्राय सारै उपनिषदमा त्यो उपासनाको प्रतिपादन छ। उपासनाको प्रतिपादन सर्वत्र छ। उत्तम प्रकारको अधिकारीलाई चाहिँ त्यो सिधा उपासना गर्ने आवश्यकता पर्दैन। यहाँ पनि त्यो मन्द बुद्धि भएकोले गर्ने, बुद्धि त तीव्र छ, गर्ने के गर्ने साधन छैन, गुरु छैन, शास्त्र छैन, देशकालको वातावरण मिल्दैन भने त्यसले पनि उपासना गर्ने। बुद्धि तीव्रताले मात्र हुँदैन, अरू सहकार्य कारण पनि हुनु पर्यो इत्यादि इत्यादि कुरो आएको थियो। त्यस कारणले के छ भनेदेखि त्यो बिल्कुल सकल शास्त्रमा बताइएको छ।
जस्तै गुरु सहज अवस्थामा जाने।
अब सहजावस्थामा जान्छ। अब यहाँ चाहिँ के सहजावस्थामा गइन्छ भनौँ, उपासनाबाट गइन्छ, यो उपाय छ, यो साधन छ। त्यो चाहिँ के छ, सहजावस्थामा त्यो ज्ञानको स्थिति हुन्छ, यसबाट उहाँ पुगिन्छ।
ननु निर्गुण उपासनम कथम अनुष्ठेयम इति अतः। निर्गुण उपासना कसरी गर्ने त? कोही निर्गुण उपासना गर्ने कोही विधान छ कि छैन, काहीँ शास्त्रमा लेखेको छ कि छैन? अब त्यही शास्त्र सुनेर गुरुहरूसँग सुनेर त्यो गर्छौँ भनेदेखि किन छैन? त्यसमा चाहिँ अनुष्ठान प्रकारोस्याः पञ्चीकरण ईरितः ज्ञान साधनमेतच्चेत् नेति के वात्र वारितम्। यस उपासनाको अनुष्ठान प्रकार आचार्य शङ्करले नै पञ्चीकरण ईरितः, पञ्चीकरण नामक त्यो प्रकरण ग्रन्थमा, स्वल्प ग्रन्थमा राम्ररी बताउनु भएको छ। अर्थात् त्यहाँ स्पष्टता छ। श्रुतिमा चाहिँ के छ भनेदेखि एकदम छन् चाहिँ छ, गहन छ, एक एक अक्षर क्रमले बताएको छ भने त्यहाँ चाहिँ एकदम क्रमले बताइएको छ। जसरी त्यो गागरमा त्यो सागर भरेको जस्तो भरिदिएको छ। त्यस कारणले त्यसमा के छ त त्यहाँ संक्षिप्त रूपमा के छ? अकारः उकारे उकारः मकारे मकारः ओमकारे ओमकारो अहमि एव। त्यो अकारलाई उकारमा लीन गर्ने रे। ओमकारमा अकार उकार त्यो छ, स्थूल अक्षर छ। त्यसमा चाहिँ के छ? अकारलाई उकारमा लीन गर्ने। कसरी लीन गर्ने? जसरी हामीहरूले दुधमा चिनी लीन गर्छौँ, मिश्री लीन गर्छौँ, त्यसरी लीन गर्ने। त्यो के हो? अकार के हो, उकार के हो, मकार के हो, ओमकार के हो, अहम के हो, त्यो सब अर्थ सम्झ्नु पर्यो। त्यसमा चाहिँ के छ भनेदेखि अकार भनेको त्यसमा चाहिँ के छ भनेदेखि त्यो बिल्कुल त्यो स्थूल शरीर, जागृत अवस्था, तदभिमानी। स्थूल पनि दुईटा छ, एउटा व्यष्टि स्थूल छ, अर्को समष्टि स्थूल छ। व्यष्टि स्थूल हाम्रो के छ? शरीरमा म बुद्धि भइरहेको छ, शरीरमा नै म बुद्धि भइरहेको, यसमा त म बुद्धि गर्दैनौँ। यसमा पनि अभिमान गर्ने कोही छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ। जसरी यहाँ अभिमान छ त्यसमा सबमा अभिमान गर्ने। जसरी भनौँ न, आफ्नो कोठामा हामीहरूले अभिमान गर्छौँ, आफ्नो कोठा साफ सुथरा राख्छौँ, बरन्डा पनि झार्छौँ, पुरा त्यो हो झार्छौँ त। त्यसमा चाहिँ के छ? त्यसमा व्यवस्थापकले चाहिँ बाहिरदेखि भित्रसम्म सब साफ हुनुपर्छ, त्यो हो अलिकति ठुलो अभिमान भयो। त्यो अब जो नगर निगम छ भने त्यो नगरपालिकाले के गर्छ? त्यो साह्रै नगरमा साफसुथरो राख्ने व्यवस्था गर्ने। अब गाउँपालिका छ भने गाउँमा राख्ने आदि आदि हुन्छ। व्यष्टिबाट समष्टि हुन्छ जसरी, त्यसै गरेर यहाँ पनि त्यो एउटा व्यष्टि अभिमानी हुन्छ, अर्को समष्टि अभिमानी हुन्छ। त्यो स्थूल शरीर अर्थात् स्थूलमा व्यष्टि स्थूल शरीरमा अभिमान गर्ने विश्व हो, समष्टि स्थूलमा अभिमान गर्ने वैश्वानर हो, विराट पनि भनिन्छ। त्यो के छ भनेदेखि र अर्को चाहिँ के छ? स्थूल शरीर, त्यसको अभिमानी और जागृत अवस्था, इन्द्रियबाट जो वस्तु उपलब्ध हुने अवस्था, तिनलाई नै अकार भनिन्छ। अकार अक्षरले यो स्थूल शरीर, जागृत अवस्था, तदभिमानी विश्व वैश्वानर रहेछ भनेर जान्नु पर्यो, सम्झ्नु पर्यो। यो कोट भाषा भन्छन् नि, पारिभाषिक भाषा हो। त्यसकारण के छ भनेदेखि हो अकार भनेको यो उकारमा लीन गर्ने रे। उकार भनेको के हो? उकार भनेको, उकारको अर्थ त्यो बिल्कुल सूक्ष्म वस्तु, अपञ्चीकृत पञ्चमहाभूत या सूक्ष्म शरीर। सूक्ष्म शरीरमा अभिमानी हुन्छ, अभिमान गर्छ। र अर्को स्वप्न अवस्था, अर्थात् जहाँ इन्द्रिय छैन, इन्द्रिय नहुँदाखेरि पनि इन्द्रियले जस्तै देखेको छ। हाम्रो त्यो सुषुप्ति स्वप्न अवस्थामा हाम्रो यो बाह्य इन्द्रिय रहँदैन, त्यो वासनात्मक इन्द्रिय हुन्छ। अर्थात् त्यो चाहिँ सूक्ष्म शरीर, सूक्ष्म शरीरमा अभिमान गर्ने, त्यो एउटा व्यष्टि सूक्ष्म शरीरमा अभिमान गर्ने त्यो तेजस छ। सम्पूर्ण सारै सूक्ष्म शरीरमा अभिमान गर्ने। सूक्ष्म शरीर पनि के हो, कसलाई सूक्ष्म शरीर भनिन्छ? स्थूल शरीर त यही हो, सूक्ष्म शरीर भनेको के हो त्यसमा पनि जाने, त्यो विचार गर्ने। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन, बुद्धि, 17 अवयववाला त्यो सूक्ष्म शरीर छ। त्यो चाहिँ त्यो एउटा व्यक्तिको शरीरमा, अरू सारै शरीरमा सूक्ष्म शरीर छ। सूक्ष्म शरीर छ, त्यो सारै सूक्ष्म शरीरमा अभिमान गर्छ कोही। अर्थात् हामीहरू त आफ्नो सूक्ष्म शरीरमा यदि काहीँ कानमा केही दर्द भयो भने, आँखमा केही दर्द भयो भने, केही भयो भने त्यसलाई ठिक गर्ने अभिमान हुन्छ नि, त्यो प्रयत्न गर्छौँ। त्यसै गरेर सारै सूक्ष्म शरीरमा अभिमान गर्ने, त्यसको नाम हो हिरण्यगर्भ। अर्थात् त्यो सूक्ष्म शरीर और स्वप्न अवस्था तदभिमानी तेजस हिरण्यगर्भ भनेको उकार हो। अकारलाई उकारमा लीन गर्ने। कसरी लीन गर्ने त? त्यहाँ ल्याएर के गर्ने? अकारलाई चुड चुडबाट त्यसमा हालिदिने, त्यो कसै गर्ने? त्यसमा चाहिँ के छ भनेदेखि त्यो गर्दाखेरि त्यो बिल्कुल त्यो कार्य कारणदेखि पृथक हुँदैन। त्यो विचार गर्नेले त्यो विचार गर्ने, अथवा बिल्कुल उकारदेखि यो आकार अर्थात् त्यो सूक्ष्म शरीरदेखि पृथक स्थूल शरीरको सत्ता छैन। अर्थात् त्यो सूक्ष्म शरीरको सत्ताले नै यो स्थूल शरीर या सूक्ष्म त्यो हिरण्यगर्भको सत्ताले नै यो वैश्वानर इत्यादि सत्तावान भएको छ। त्यो सत्तालाई अलग गरिदिने हो भनेदेखि यसको केही सत्ता छैन। त्यस कारणले त्यो उकार नै के छ भनेदेखि अकार छ। त्यो उकारदेखि आकारको पृथक सत्ता छैन। बिल्कुल उकारको अर्थ चिन्तन गर्दै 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 जाँदाखेरि त्यो के हुन्छ? सूक्ष्म शरीरमा चाहिँ त्यहाँ अभिमान हुन्छ, स्थूल शरीरको अभिमान हराउँछ। त्यो त्यसलाई लीन गर्ने हो। अर्थात् त्यो विचार गर्दै गर्दै जाँदाखेरि त्यो के हुन्छ? स्थूल शरीरमा भएको अभिमान रहँदैन, सूक्ष्म शरीरमा रहन्छ। यो हरायो, यो विलीन भयो। अर्थात् जसरी दुधमा मिश्री घोलिदिँदाखेरि त्यो के हुन्छ? त्यो मिश्री देखिँदैन। या पानीमा भनौँ, पानीमा मिश्री यदि हाल्यो भने, अलिकति पानीमा हाल्यो भने मिश्रीको ढिका देखिन्छ। त्यसलाई घोलिरहने हो भने केही क्षणमा, केही समयमा त्यो मिश्री घुलिन्छ। त्यसै गरेर त्यो विचार गर्दै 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 जाँदाखेरि, उकारको अर्थ विचार गर्दै गर्दै जाँदाखेरि त्यो स्थूलबाट सूक्ष्ममा दृष्टि दिएपछि स्थूलमा भएको अभिमान हराउँछ, स्थूल शरीर म हुँ भन्ने रहँदैन। त्यही हो अकारे उका वह अकार उकारे, अकारलाई उकारमा लीन गर्ने यो रहेछ। ल हेर्नुहोस्, यहाँ भन्नलाई कति सजिलो छ, गर्नु पर्यो, गरेपछि नै हुन्छ, त्यो गर्ने विचार गर्नु पर्यो। त्यसै गरेर उकार मकारे, उकारो मकारे, त्यो के छ? उकारलाई मकारमा लीन गर्ने। उकार भनेको के हो? सूक्ष्म शरीर, स्वप्न अवस्था, तदैव विमानी वह तेजस हिरण्यगर्भ, त्यसलाई मकारमा लीन गर्ने। कसरी लीन गर्ने त? त्यही अर्थ विचार गर्ने। मकारको जो अर्थ हो, मकारको अर्थ के छ भनेदेखि त्यो मकार भनेको त्यो कारण शरीर अज्ञान, आफैलाई नजान्नु, म आफैलाई जान्दिनँ, जस्तो मेरो स्वरूप छ, असङ्ग स्वरूप छ, विभुव्यापक स्वरूप छ, सद्घन चिद्घन आनन्दघन छ, त्यो स्वरूपलाई जान्दिनँ। किन? अज्ञानले आवृत छ। अब त्यसमा है त्यो अज्ञान माने के छ भने म बुद्धि भइरहेको छ, अहम बुद्धि भइरहेको छ। त्यो वास्तवमा के छ? त्यो मकार हो, त्यो कारण शरीर। अब कारण शरीर पनि दुईटा छ, एउटा व्यष्टि कारण शरीर, अर्को समष्टि कारण शरीर। त्यो व्यष्टि कारण शरीर सबको आफ्नो अलग अलग छ। अर्को समष्टि कारण शरीर अज्ञान, त्यो कस्तो छ? मूला विद्या सबको एक छ। अर्थात् त्यसमा सब अज्ञानमा अभिमान गर्ने एउटा छ। अर्थात् त्यो अभिमान गरेर नै त्यो अज्ञानमा नै मूला विद्या या अज्ञान त्यो अभिमान गर्दाखेरि के भयो भनेदेखि त्यही परब्रह्म परमात्मा त्यो ईश्वर कहलायो। यता व्यष्टिमा के भयो? प्राज्ञ कहलायो। त्यो सुसुप्तिको अभिमानी त्यो के छ? प्राज्ञ छ। त्यो कारण शरीर सुसुप्ति अवस्था तदभिमानी प्राज्ञ और ईश्वर के हो? मकार हो। त्यो मकारमा उकारलाई लीन गर्ने, कसरी लीन गर्ने? त्यही अर्थ विचार गर्ने। त्यो मकारको अर्थ विचार गर्दै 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 जाँदाखेरि त्यो के छ? सूक्ष्म शरीरमा हुने अभिमान छुट्छ, सूक्ष्म शरीरको अभिमान निवृत्त हुन्छ। कारण शरीरमा पुग्यौँ, तर पनि त के छ? त्यो कारण शरीरको त्यो स्वरूप त होइन, त्यो बिल्कुल के अज्ञानै छ त्यो। त्यसलाई चाहिँ मकार ओमकारे, त्यो मकारलाई ओमकारमा लिङ्ग गर्ने, अर्थात् त्यो व्यष्टि समष्टिको अन्तर्भूत हुन्छ। अब त्यो ओमकार अर्थात् परमात्माको स्वरूप छ, परमात्मा त्योबाट यो बनेको छ। त्यस कारणले यो के छ भनेदेखि बिल्कुल त्यो ओमकार नै हो। अवयव अवयव रूप हुन्छ। जसरी हाम्रो टाउको भयो, हात भयो, खुट्टा भयो इत्यादि के छ? शरीर छ। त्यसै गरेर ओमकार अवयवी छ भने यो अकार उकार मकार अवयव छ। त्यो वास्तवमा त्यो ओमकारदेखि यो पृथक होइन। त्यो त आयो, आफूमा के आयो त? त्यो अकारलाई उकारमा, उकारलाई मकारमा, मकारलाई ओमकारमा लीन गरियो, हामीलाई के मिल्यो? केही त मिलेन। त्यो ओमकारलाई प्रत्येक आत्मा लीन गर्नु पर्यो, अर्थात् त्यो वास्तवमा त्यो नै हो। तत् सृष्ट्वा तदेवानुप्राविशत, अर्थात् सृष्टि गरेर त्यही प्रविष्ट भयो। अर्थात् त्यस कारणले के छ? त्यो ओमकार म नै हुँ, मदेखि पृथक छैन। यसरी विचार गर्ने त्यो पञ्चीकरणमा लामो प्रक्रियाले बताइएको छ, संक्षिप्त रूपमा मैले बताएको। फेरि के गर्ने त? त्यति भयो। अहम साक्षी, म भनेको देह प्राण मन बुद्धि होइन, म साक्षी हुँ, देह प्राण मन बुद्धिको ज्ञाता हुँ। केवल चिन्मात्र स्वरूप, म केवल चैतन्य स्वरूप हुँ, चेतन रूप हुँ, अर्थात् ज्ञान स्वरूप हुँ। अज्ञान र अज्ञानको कार्य म होइन, शरीर इत्यादि म होइन, अर्थात् त्यसको कारण जो हो अज्ञान त्यो पनि होइन। फेरि म को हुँ त भन्दाखेरि नित्य शुद्ध बुद्ध मुक्त सत्य स्वभावम, म नित्य हुँ, अर्थात् मेरो कसैले नाश गर्न सक्दैन, म शुद्ध स्वरूप छु। त्यो शरीर इत्यादिसँग तादात्म्य ध्यास राख्दाखेरि, आत्मबुद्धि गर्दाखेरि अशुद्ध बुद्धि भइरहेको छ। आफ्नो स्वरूप त शुद्ध छ। आफ्नो स्वरूप कस्तो छ? सबको आफ्नो स्वरूप बुद्ध छ, ज्ञान रूप छ, त्यो फुरिरहेको छ, ज्ञान भइरहेको छ। अर्को चाहिँ के छ? त्यसमा बन्धनै छैन, त्यसको कसैले पनि निषेध गर्न सक्दैन। परमानन्द द्वयम, परम आनन्द अद्वितीय छ। प्रत्येक सबको भित्र चैतन्य त्यो ब्रह्म छ, त्यो नै म हुँ। बास यसैको नाम हो समाधि, ध्यान हो। ल, पञ्चीकरणमा यसरी बताइएको छ। पञ्चीकरणमा एकदम स्पष्ट रूपले बताइएको छ। ए हजुर, यो त ज्ञानको साधन हो भनेर भन्छ। कसले निषेध गर्यो त्यो ज्ञानको साधन होइन? यो हजुरले के भन्नुभयो भनेदेखि यो यसरी अकारलाई उकारमा, उकारलाई मकारमा, मकारलाई ओमकारमा त्यो बताउने, ध्यान गर्ने, त्यो बिल्कुल साक्षी स्वरूपको ध्यान गर्ने, त्यो ब्रह्म नै म हो यसरी ध्यान गर्ने, यो त ज्ञानको साधन हो। त्यसपछि आफ्नो वास्तविक ज्ञान हुन्छ भनेर भने त्यो ज्ञान साधनम एतच्चेत, यो त ज्ञानको साधन भयो। ज्ञान कहाँ बताउनु भयो, स्वरूप कहाँ बताउनु? ए यही त हो, ज्ञानको साधनबाट नै त स्वरूप हुन्छ। त्यसो कारणले न इति केन अत्र वारितम, यो होइन भनेर कसले भन्यो? ध्यान पनि ज्ञानको साधन त्यसले मान्यो है, यसले ज्ञानको साधन मानेको थिएन, ध्यान ज्ञानको साधन होइन भन्थ्यो। जसरी ब्रह्म विचारबाट त्यो ज्ञान हुन्छ, त्यसै गरेर ध्यानबाट पनि हुन्छ भने हो चेला तै सम्झिस् ल ठिक छ भनेर त्यो बताउनु भयो गुरुले। त्यसरी संवाद चल्दैछ। कस्तो रोचक रहेछ है त। ननु एतद् उपासनम ज्ञान साधनम एव न मुक्ति साधनम इति आशंक्य। यो त उपासना त ज्ञानको साधन हो, मुक्ति साधन त होइन। ज्ञान भएपछि नै मुक्ति हुन्छ। ज्ञानादैव त कैवल्यम, ज्ञान नभइकन मुक्ति हुँदैन। ध्यान गर्दै गर्दै समाधि लगाउँदै लगाउँदै त्यो के हुन्छ? ज्ञान हुन्छ। ज्ञान भएपछि बिल्कुल त्यो मुक्त हुन्छ, अर्थात् मुक्त नै हुन्छ। म त मुक्त रहेछु हुन्छ वास्तवमा। त्यो अज्ञान हट्छ, अज्ञान हटेपछि आवरण हट्छ, म त नित्य मुक्त रहेछु। अहिले मुक्त भएको हुँदैन। आजभोलि के गर्छन् भनेदेखि यो दिन म मुक्त भएँ भन्छन्। ओ म त अनादिकालबाट मुक्त भएको रहेछु। त्यो हुँदैन, बन्धनै रहन्छ मलाई। ज्ञान भएपछि के हुन्छ? मेरो बन्धनै रहन्छ, भ्रमले नै बन्धन मानिरहेको रहेछु, म स्वरूपमा त केही बन्धनै रहन्छ, त्यो स्थिति आउँछ। त्यस कारणले ब्रह्मतत्व उपास्त्यापि मुच्यते इति वदताम अस्माकम अनुकूलम इत्याह। तिमीले भन्यो त्यो ब्रह्मतत्वको उपासनाबाट पनि मुक्त हुन्छ, हे पूर्वपक्षी तिमीले मान्यो, राम्रो कुरो हो, त्यो अहिले बाटोमा आयो भनेर भन्दै हुनुहुन्छ। पहिले मान्दैकै थिएन, हुनै सक्दैन भनेको थियो। अब अगाडि बढौँ। ननु सगुण उपासनामेव सर्वैः अनुष्ठीयते। अब भन्छन् हजुरको निर्गुण ब्रह्मको उपासना कसले गर्छ त? सब त्यो कामनाग्रस्त छन्, सगुणकै उपासना गर्छन्, निर्गुण उपासना त कोही गर्दै गर्दैन। त्यो निर्गुण निर्गुण भनेर के गर्ने त? सब सगुणमा लागेका छन्, सब कामनाग्रस्त छन्। त्यसकारण आउँदैछ, यहाँ आउँदैछ। न निर्गुण उपासना इति आशंका, निर्गुण उपासना त कोही गर्दै गर्दैन। त्यो निर्गुणको प्रतिपादन गर्नु चाहिँ ठिक छैन, होइन? प्रमाणले बताएको छ कि छैन? कोही गर्दैन भने त के गर्ने? शास्त्रले बताएको छ निर्गुण उपासना हुन्छ। तस्य प्रमाण सिद्धस्य अपलापो न युक्त इत्याह। प्रमाण सिद्ध निर्गुण ब्रह्मको उपासनाको निषेध गर्न उचित छैन। गर्दैन त गर्दैनन्। आजभोलि वेद पाठ गर्दैन त गर्दैनन्। त्यो वेद पाठ गर्नेलाई त अनुभव हुन्छ नि, त्यो अदृष्ट उत्पन्न हुन्छ नि। वेद अध्ययन गर्नेलाई त्यो के हुन्छ भनेदेखि बिल्कुल त्यो अनुभव हुन्छ। हे तुरन्त नोकरी मिल्दैन भन्छन्, नमिल्दैन मिलोस्। अर्को चाहिँ आजभोलि त यस्तो भइरहेको छ, त्यो अङ्ग्रेजी पढ्नेहरूलाई चाहिँ ठाउँ ठाउँमा यो देखिरहेको छ, त्यो बेरोजगार भएका छन्। संस्कृत पढ्नेहरू चाहिँ बेरोजगार भएका छैनन्। अरू केही छैन भने गाउँको पण्डित भएर नै, गुरु भएर नै त्यसको जीविका चल्छ। त्यस्तो यस्तो छ। गर्दैन भने के गर्ने त? त्यस कारणले त्यसमा चाहिँ के छ, उपासना गर्दैनन्, उपासना गर्दैनन्, सब यताउति भागिरहन्छन् भन्दै भागुन् भागुन्, जो गर्न सक्छ त्यसलाई निषेध होइन। त्यो हो सूक्ष्म छ नि, बस्नु गाह्रो छ नि, त्यो हो तीर्थयात्रा गर्नु सजिलो छ, त्यो पनि गाह्रो छ, हिँड्दाखेरि थाहा हुन्छ नि कति गाह्रो छ त। जो नहिँडेकालाई नियमले हिँड्नु कति हुन्छ।
अब त्यसमा त्यो भावना गर्दै गर्दै गफ नलगाइकन बिल्कुल भगवत बुद्धि राख्दै राख्दै श्वासों की माला फेर्दै फेर्दै त्यो गर्नु, त्यो पनि त छ नियमले, त्यहाँ पनि नियम हुन्छ। त्यस कारणले त्यहाँ चल्ता फिर्ताखेरि त के हुन्छ, त्यति कठिन हुँदैन। एक ठाउँमा आसन लगाएर आसनै दुख्छ, बस्न सकिन्न। अब त्यसमा चाहिँ के वृत्ति यताउति भागिरहन्छ। पहिले सुरु अवस्थामा त त्यो कठिन छँदैछ नि, या अथवा निद्रै आउँछ, अरू के छ भने निद्रा यसो अब के गर्ने, त्यसको सब विघ्नै विघ्न छ। त्यो विघ्नलाई हटाउनु पर्यो। त्यो के छ भनेदेखि विघ्न छ, या लीन हुनु पनि विघ्न छ। त्यो वास्तवमा त्यो निद्रा हुनु, लीन हुनु अर्थात् विक्षिप्त हुनु, मनोराज्य चलाउनु, कहाँ कहाँ सोच्नु, त्यो सब के छ भनेदेखि हामीले मनलाई साधेका छैनौँ। कस्तो भनेदेखि जसरी अब त्यो अहिलेसम्म चलिरहेको छ, हलो चलाउँछ नि, हलो चलाउनको लागि यो सिधा त्यो गोरुलाई सिधा त्यो हलोमा गर्दैनन्, त्यो साधेको गोरुसँग जोडिदिन्छन्। जोडेपछि बिस्तारै सिधा हिँड्न सिक्छ। सिधा हिँड्न सिकेपछि के हुन्छ भनेदेखि त्यसलाई फेरि जुवामा लगाउँछन्। अब त्यसै गरेर यो मनलाई पनि गुरुको पासमा रहेर त्यो सिधा आफ्नो लक्ष्यमा हिँड्ने त्यो अभ्यास गराउनु पर्यो। त्यो अभ्यास गरेपछि के हुन्छ, बास आफै गर्न सक्छ, नत्र भनेदेखि यताउति भागिहाल्छ, गोरु जस्तो हुन्छ। हाम्रो मन पनि त्यस्तै रहेछ, कहिले यता भाग्ने कहिले उता भाग्ने। त्यस कारणले त्यसलाई के गर्छ, साध्नु पर्यो, अर्थात् त्यो वशमा राख्नु पर्यो। त्यही त साधना छ। त्यस कारणले त्यो निर्गुण ब्रह्मको उपासना गर्दैन भने नगरून्। शास्त्र प्रमाण सिद्धले त्यो छैन भनेर कसरी भन्ने, त्यो छँदैछ भन्दै हुनुहुन्छ। नानुतिष्ठन्ति कोप्येत दिति चेन्मानुतिष्ठतु पुरुषस्यापराधेन किमुपास्ते प्रदुष्यति। त्यो भन्दै हुनुहुन्छ कोपी ननुतिष्ठन्ति, यता त अर्थात् निर्गुण ब्रह्मको उपासना कोही पनि गर्दैन। यदि तिमी भन्छौ भने त्यो अनुष्ठान नगरून्, के छ त, यो त पुरुषको अपराध हो, नगर्नेको अपराध हो, शास्त्रको के अपराध छ त? पुरुषस्य अपराधेन किम उपास्ते प्रदोष्यति, पुरुषको अपराधले के उपासना दूषित हुन्छ अर्थात् हुँदैन। जसले गर्छ त्यसलाई के छ, परमात्मा प्राप्त हुन्छ। परमात्मा प्राप्तको लागि चाहिँ यो लोकबाट वैराग्य होस् तब न प्राप्त गर्ने इच्छा हुन्छ। यो लोकलाई नै छोड्ने इच्छा हुँदैन, एकदम भित्रबाट समातेका छौँ, अर्थात् यो छुट्दै नछुटोस्। त्यस्तो यस्तो भइरहेको छ, सब हामीहरू जान्छौँ नि, हाम्रो स्थिति चाहिँ यस्तो छ, के गर्ने? त्यसमा घबराउने होइन, बिस्तारै बिस्तारै लाग्दै लाग्दै गएपछि त्यो के छ, छुट्छ, अर्थात् एकाएक छुट्दैन। यहाँसम्म पुग्नु पनि छुटेकै छ नि, सामान्य छुटेको होइन। हजुरहरूको यो साधना सामान्य होइन, यति गर्नु पनि ठुलो पुरुषार्थ हो। अब लगभग आधा भयो नि। प्रव्रज्यापि द्विधा स्यात्, घर छोडेर यहाँ आएर बस्नुभएको छ। अब घर त छोड्नुभयो, त्यो अस्थायी घरलाई छोड्नुभयो, बदलिरहन्छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ घर बनाइरहन्छौँ। एउटा जीवनभर रहने घरलाई पनि छोड्नु पर्यो, अभिमान छोड्नु पर्यो। यो शरीरमा भएको तादात्म्य अभिमान त्यो छोड्नु पर्यो। त्यो बाहिरको घर छोड्न चाहिँ सजिलो रहेछ, यो शरीरमा भएको अभिमान छोडेपछि मात्र के हुन्छ, त्यो बन्छ। त्यसको लागि चाहिँ विचारै छ, साधनै छ। गर्दै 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 गएपछि के हुन्छ, बिल्कुल त्यो मनमा हुने अध्यास या शरीरमा हुने अध्यास, शरीरमा अहम बुद्धि हट्दै हट्दै जान्छ, आत्मामा नै अहम बुद्धि हुन्छ। त्यस कारणले त्यो शास्त्र प्रमाण सिद्ध कुरोलाई त्यो छैन भन्न सकिन्न, नगरून् नगरून्, त्यो शास्त्र प्रमाण सिद्ध नै निर्गुण ब्रह्मको उपासना छ भनेर बताउनु भयो। अरू पनि बताउँदै हुनुहुन्छ, प्रमाण सिद्धस्य अनुष्ठान अभावेन अपरित्याज्यत्वे दृष्टान्तमाह, अर्थात् श्रुति प्रमाण सिद्ध निर्गुण ब्रह्मको अनुष्ठानको हो, त्यो अनुष्ठानमा अभावमा त्यो के छ, त्याग्नु हुँदैन, अर्थात् गर्दैन गर्दैन। दोस्रा अर्को दृष्टान्त बताउँदै हुनुहुन्छ। अर्थात् आजभोलि के भइरहेको छ भनेदेखि हाम्रो जो बिल्कुल उपासनालाई छोडेर त्यो बिल्कुल अरूमा लागिरहेका छन्, प्रत्यक्ष फल हुने साधनामा लागिरहेका छन्। आजभोलि धेरै जस्तो यसो त्यही कुरो आउँदैछ। इतोप्यतिशय मत्वा मन्त्रान् वश्याधिकारिण मूढा जपन्तु तेभ्योति मूढा कृषिमुपासताम्। निर्गुण ब्रह्मको उपासना छोडेर इतोपि अतिशय मत्वा योबाट पनि धेरै फल के हुन्छ, त्यो बिल्कुल वश्याधिकारिण मन्त्रान्, अरूलाई वशमा राख्ने त्यो वशीकरण मन्त्रलाई सिद्ध गर्छन्। मसानामा गएर नाना विधिले नियममा बसेर त्यो के गर्छन् भनेदेखि त्यो सिद्ध गरेर त्यो उ गर्छन्, आफ्नो चमत्कार देखाउँछन्। यस्तो यस्तो छ, ए उपासना के हुन्छ त, अब सब के गर्छन् भनेदेखि यहाँ एउटा टिप्पणी लेखेको छ है। जसरी वैदिक कर्मलाई छोडेर स्मार्त कर्ममा तन्त्रमा जान्छन्, त्यो मन्त्र भनेको के छ भने श्री विद्यादि मन्त्रान्, श्री विद्यादि मन्त्रको सिद्धि गर्छन्। जो त्यसमा चाहिँ के हुन्छ भनेदेखि पञ्चाक्षरात्मक जो मन्त्र हुन्छ, त्रिकुटात्मक हुन्छ, त्यो त्यसको चाहिँ के छ भनेदेखि त्यसमा लाग्छन्। अब त्यसमा चाहिँ बीजाक्षर मिलेर षोडशी पनि भन्छन्। अब त्यसमा लाग्छन्, त्यसको चमत्कार हुन्छ, लक्ष्मी प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ। अब त्यतातिर लाग्छन्। आजभोलि धेरै जस्तो के छ साधना गर्नेहरू पनि त्यतातिर त्यो के भन्छ भनेदेखि चमत्कारको नमस्कार भन्छन्। चमत्कार गरेपछि नमस्कार हुन्छ, चमत्कार गर्नु पर्यो, त्यो मन्त्र सिद्धि गर्ने, त्यो तन्त्र आदि मन्त्रको सिद्ध गर्छन्, वश्य आदि मन्त्रको सिद्ध गर्छन्। अब त्यसमा पनि कठोर घनघोर साधना गरेपछि मात्र हुन्छ। त्यस कारणले त्यो मूढहरू त त्यस्तो गर्छन्, संसारको हो ऐश्वर्यलाई नै सब कुछ मान्नेहरू त्यतातिर लाग्छन्। त्यो मूढहरू जान्छन् भने त्यो कस्तो छ भनेदेखि त्यो त्यसमा जपन्तु तेभ्यो अतिशया अति मूढा, त्योभन्दा पनि अत्यन्त मूढ, त्यो पनि लामो समयसम्म मन्त्र सिद्ध गर्नलाई उपासना गर्नुपर्छ, लाग्नुपर्छ, त्यो नियममा बस्नुपर्छ। अरू त के छ, के गर्छन् भनेदेखि प्रत्यक्ष फल त व्यापार इत्यादि हुन्छ, कृषि इत्यादि हुन्छ। व्यापारको लागि पनि पैसा चाहियो, पैसा नभइकन व्यापार हुन सक्दैन, त्यसको लागि पनि दिमाग चाहियो, सब हुनु पर्यो, धेरै खर्च चाहियो। त्यसमा चाहिँ के छ भनेदेखि बिल्कुल कृषि इत्यादि पशु इत्यादि इत्यादि त के छ तुरुन्त त्यो फल मिल्छ, लामो समयको इन्तजार गर्नु पर्दैन, नियममा बस्नु पर्दैन। यसरी यसरी पनि लाग्छन्। त्यो लाग्दैमा के त्यो उपासना निर्गुण ब्रह्मको उपासना दूषित हुन्छ त? अर्थात् हुन सक्दैन। के भन्न चाहनुभयो भनेर स्वयं लेख्दै हुनुहुन्छ है। अयम अभिप्राय, यसको अभिप्राय यो हो, यथा सगुण उपासनेभ्य कालान्तर भावी फलेभ्यो वश्यादि कार्य मन्त्रेषु। त्यो सगुण उपासनाबाट के हुन्छ? कालान्तर भविष्यमा कालान्तरमा फल हुन्छ। वश्यादि मन्त्र त के छ? तुरुन्त मन्त्र सिद्ध भएपछि बस त्यही फल हुन्छ। त्यसकारण ऐहिक फल प्रदत्वम, इसी लोकमा यही फल प्रदान गर्छ। अतिशयं बुद्ध्वा अत्यन्त श्रेष्ठ मानेर जो अविवेकी जन मूढानां तन् मन्त्र जपादो प्रवृत्तौ अपि, मन्त्र जपमा मूढ व्यक्ति त्यसमा प्रवृत्त हुन्छ। विवेकी जन त्यो बिल्कुल सगुण उपासना त्याग्दैन। अब जसलाई मुक्ति नै चाहियो, मुक्ति चाहेको व्यक्ति चाहिँ के छ भनेदेखि निर्गुण उपासनालाई त्याग्दैन। यथावा नियम अनुष्ठान अपेक्षेभ्य तेभ्योपि मन्त्रेभ्य कृष्यादौ अतिशयं नियम नैरपेक्षं मत्वा मूढतराणां तत्र प्रवृत्तो अपि। अर्थ के छ, त्यो तन्त्र मन्त्र इत्यादि सिद्ध गर्नलाई पनि त्यो नियमको अपेक्षा हुन्छ, जपको अपेक्षा हुन्छ, स्थान सिद्धिको अपेक्षा हुन्छ, नाना प्रकारको हुन्छ। त्योभन्दा पनि त्यो शीघ्र फल चाहिँ के छ, अरूबाट व्यापार इत्यादिबाट, त्यो खेती इत्यादिबाट हुन्छ भन्ने लागेर अत्यन्त मूढतर व्यक्ति चाहिँ त्यसमा प्रेरित हुन्छ, लाग्छ, पवित्र हुन्छ, अर्थात् त्यसमा लाग्छ। त्यस कारणले त्यसमा चाहिँ के त तन मन्त्र अनुष्ठानम नपरि, अर्थात् त्यो मूढहरूले त्याग्दैमा विवेकीले त्यो त्याग्दैन। अब त्यसमा चाहिँ जो बिल्कुल संसारलाई छोड्न चाहन्छ, किन्तु परब्रह्म परमात्माको विचारमा तन्मय हुन सक्दैन भने त्यस्तो मुमुक्षुले चाहिँ के गर्नुपर्छ भनेदेखि बिल्कुल निर्गुण ब्रह्मको नै उपासना गर्नुपर्छ। अब त्यसमा अब आउँदैछ, अब के आउँदैछ भनेदेखि त्यो निर्गुण ब्रह्मको उपासना कसरी गर्ने इत्यादि इत्यादि कुरो आउँदैछ। फेरि पहिले संक्षिप्त रूपले त्यहाँ बताइयो, त्यो पञ्चीकरणमा जो बताइएको छ। अब यसमा चाहिँ के छ भनेदेखि त्यो विधेय रूपले पनि त्यसको उपासना गर्न सकिन्छ, निषेध मुखले पनि त्यसको उपासना गर्न सकिन्छ इत्यादि कुरो आउँदैछ। फेरि भोलि विचार गरौँला। ओ।